स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइपुग्नु सच्चै हुनुहुन्छ होला। अब पनि फाइन छु एन्ड गुड मर्निङ। गुड मर्निङ के भन्छ 8:30 भन्छ, गुड मर्निङ भन्छ 8:30 भयो भने। अनि यहाँ चाहिँ भात दोस्दैछु, यहाँ चाहिँ दाल पाकिसकेको छ। मिस्त्रीको हेल्पर माटो सुस्तरी गराउनुलाई अघि अङ्कलले सबै माटो फाल्दैन, चामलमा पुरै माटै माटो नै हाल्दाखेरि। अनि आज त 3वटा मिस्त्री आउनुभयो, हिजो 2वटा हुनुहुन्थ्यो, आज 3वटा। मेरो त दिन दशा घरको कि खाना बनाउँदा बनाउँदा मेरो जिन्दगी जान्छ होला सायद। कस्तो कस्तो यसले उहाँ भान्जालाई पट्टापट पिट्छ भने। कति वर्ष हुनु पऱ्यो यहाँ?
2 वर्ष।
1 वर्षको मान्छे 2 वर्षलाई कुट्छ। हाम्रो के अरे माइल ठुल्लमीको छोरी यहाँ, यहाँको छोरा, यहाँ फेरि मम्मीको काइली, काइलीको छोराको छोरा। म साइनो खुटाउनु मान्छे
राले राले
कम कुट्छ यसले मान्छेहरूलाई, हेर्दाखेरि कस्तो लाग्ने छ, देख्नु हुनाले पट्टापट पिटिदिन्छ। बेबी बेबी
बेबी रेलको
बेबी, ए राले बेबी, लाले बेबी, लाले बेबी आइकिन नाक चाहिँ खुम्चाउँदै यता हेर त, लाले बेबी।
मलाई हेरेर
अङ्कल भात खानेहरूलाई मसला पक्का पक्कै इँटा फाल्दिने अझ मसला भन्ने ऊ। तपाईँले भान्टा ल्याउनु भएको अरे नि, खाने भनेर लिएर आउनु भएको अरे के, तरकारी पकाउँला भनेर।
हिजो के अरे पुदिना लिएर माथि आज भान्डा भोलि
भोलि के ल्याउनु छ अङ्कल? के हुन्छ, के भन्छ र यसले? देखा यो त कोहीले छोड्दैन कि पिट्नमा।
यो त
आगो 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 मरे।
नाक गिटा
अङ्कलले लिएको भान्टा यति यति धेरै, कस्तो राम्रो खानु तरकारी। हिजो पुदिना ल्याउनु भएको थियो उ त्यहाँ प्लास्टिकमा, अझै भान्टा लिएर आउनुभयो। कस्तो राम्रो खाने, खान मन लाग्यो अरे के त्यो के यहाँको बुढीले पुदिनाको अचार खानुहुन्न अरे चटनी, अनि बिचरा कहिले काहीँ
अब कहिले पुग्न बिर्सिने
कहिले काहीँ खानुहुन्छ अरे कि आफै बनाएर बिचरा, अनि त्यही भएर लिएर आएको भन्नुहुन्थ्यो। ऊ त्यति धेरै छ अझै एक प्लास्टिक। यो पनि भात। तर म कपडा चेन्ज गर्नु गएको थिएँ यो सिरियल, यसले भात हेरेको थिएँ, जसले पनि थाहा भएन भने म आएपछि बल्ल थाहा भयो भने यस्ता खान हेर्ने मान्छे पुरै गर्नु हाँस्नु पुरै चले हो क्या। यो पनि भात हो, त्यो पनि भात हो, दाल। हामी आज कतिजना हाम्रो मिस्त्री 3जना, अलरेडी हामी 6जना, 7 8 9 10जना, बाबुसँग 11जना, भान्जीसँग 12जना, 12जनाको फ्यामिली आज। 12जनालाई पुग्छ यो दालले, पुग्छ होला है। मम्मीले हर दिन मैले दोस्थेँ दाल, आज चाहिँ मम्मीले दोसेको के दाल। हामीले पानी बोकिरहेको थियौँ नि त, कति 8:30 बजीसम्म पानी बोकिरहेको थियौँ। अनि मम्मीले दोस्नु भएको, थोरै दोस्नु भएको क्या, मैले दोस्दाखेरि धेरै दोस्छु, बाक्लै बाक्लो बनाउँछु नि त। अनि त्यही भएर त्यहाँनिर चाहिँ थोरै दोस्नु, जहिले अलि पातलो बना अलि पातलो बना भन्नुहुन्छ, धेरै दोस्दिहाल्छु क्या। यहाँ काम चलिरह यता, त्यो दार यो पुरानो दार हो नि त, अनि चिरेर यो नयाँ बनाउने भनेर त्यहाँ काम चले यस्तरी, त्यहाँनिर गराउने भनेर यस्तो सब बिचको हाम्रो। अनि यहाँ एउटा मिस्त्री यहाँ लाग्नु भएको, एउटा मिस्त्री त्यहाँ भान्से कोठाको मुनि लाग्नु भयो, एउटा मिस्त्री चाहिँ यहाँ बुवासँग त्यो दार बनाउने, त्यो गारेर त्यो गराउनु लाग्नु भएको, के भन्छ त्यो लगाउने के, यिनी सबै तरकारी पाकिसक्यो। के अरे भान्टा र आलुको, यो पनि भात हो, यो पनि भात हो। यहाँ चाहिँ दाल अघि देखाएको, अनि यो चाहिँ चटनी पुदिनाको। सक्यो अब रेडी। अब चाहिँ यिनी सबै सफा गर्नुपर्छ यता।
लिएर त्यहाँ चाहिँ गीत बजाउनु पाइएन भनेर रिसले चुर हुनुभयो। अब गीत बजाइदिनुपर्छ नि त, कपिराइट भनेर फेरि त्यो गरिदिन्छ नि त। अनि मेरो एउटा भिडियोमा भन्दै कपिराइट भनेर, त्यही भएर गीत अफ गरी गरी भिडियो बनाउनुपर्छ। त्यहाँबाट रिसले चुर हुनुभएको। बिहान सफा गरेको के कस्तो सिँगालीमा चाहिँ यति धेरै सिँगाली सब फालेको थियो नि, बोरा के के थियो नि त यहाँ। अनि पानी ल्याउन आएको कस्तो फोहोरै फोहोर, त्यो सबै सफा गरेको कति राम्रो भयो। अनि अहिले चाहिँ चिसो पानी लगेर जान लागेको क्या। हाम्रो घर त्यहाँ हो, त्यहाँ पर पनि देखिराख्नु यहाँबाट। त्यो गर्मी छ नि, भस्मै गर्मी छ, अनि त्यही भएर चिसो पानी खान मन लाग्ला भनेर फेरि गाँठी खनाएर पानी ल्याउनु आएको। अब चाहिँ लगेर जानुपर्छ। बाबुको लेभेन्ड हातमा लगाएर चुरा फुट्यो कि अघि बिहान मेरो एउटा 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 लगाउँछु म, धेरै लगाएन, चुरा बच्छ र भनेर राम्रो लाग्दैन खासै। त्यो छिलिङ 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 बज्यो भने चाहिँ राति सुते बेला, अनि बाबु म मेरो ढङ्ग छैन धेरै, अनि बाबु यस्तो उस्तो गर्दाखेरि बाबुले त्यो कोप्छ नि त, मेरो अब ढङ्ग भएको मान्छे त लगाइहाल्छ, मेरो ढङ्ग छैन नि त, त्यही भएर फेरि धेरै लगाउँदैन, उता उता लगाउँछु। त्यही पनि अघि फुटेको। अनि यो चाहिँ अघि त्यसको कपाल खोल्दाखेरि लगाइदिएको, मैले हातमा राखिदिएको कि हराइहाल्छु नि त मैले, यस्तो मान्छे हराउनु जस्तो भयो घर, अनि सामान त हराइहाल्छ नि त। अनि चुरा पनि मैले लिएर राख्छु कि 2-3 दर्जन नै लिएर राख्छु, अनि कहाँ राखेँ भन्ने थाहा छैन त्यति धेरै सामानमा। अनि अहिले खोजेर पुरै मौसम उता राखेको थिएँ कपडा, उता बारमा पानी आएर उता गरेर राखेको छु कि यहाँ वाङ्गै छ जस्तो छ राख्ने दशाको स्थिति। तिनहरू यहाँ पानी आउला है, कति ठुलो पानी आयो, त्यस्तो ठुलो त होइन, अलि लाथी बिदा पुरै भागा भाग भएको थियो। एकछिन त कहाँ जाऊँ भन्ने भएको थियो, कहाँ जाने आफ्नो घर छोडेर एकछिन। ल इट्टा पुऱ्याउने काम लगाइदिएन अहिले। मम्मी चिया बनाउनु लाग्नु बाबु बोकेर भित्र, म चाहिँ इट्टा पुऱ्याउनु लाग्छु। यहाँ सिरिजाको काम फेरि माटो पुऱ्याउने, उता यहाँ चिया पकाउनु लाग्नु भित्र फेरि। अहिले घर बन्लाएर आनन्द होला, मस्तको जिन्दगी होला। यहाँहरूको काम फेरि यो काम हो। यहाँ त हेड मिस्त्री हुनुहुन्छ र त्यही यस्तो काम लाग्नु भयो। यो खाली खाली ठाउँ थियो नि त, यहाँनिर गराउनु भयो, यो खालीमा यदि यदिमा भर्न लाग्नु भयो क्या। त्यहाँदेखि फेरि खाली त्यो एउटा दुईवटा ढोकामा, एउटा झ्याल एउटा ढोकामा भर्नुभयो, अनि अरूमा त भरे फेरि यिनीहरूमा चाहिँ त्यो माथि माथि चाहिँ भर्नु छ, खाली थियो कि ज्यादा खाली थियो। कसले लाग्दा थियो मैले अब गाह्रो लगाएँ। अब यही बिचको मात्रै छ नि त बाँकी, यो सक्यो भनेपछि फिनिस। के के हो, मैले त यो गाह्रो देखाइरहेको छु, आफू मक्ख परेको कि तिमीले मल देखायो भने गर्छु। अब मम्मीले बाटे आएर न एउटा एउटा पाना बाट्नुहुन्छ मम्मीले।
अब कति दिन त त्यही एउटा नि बाबु आइदियो आउने
हँ,
हाम्रो मामा हाम्रो अङ्कल भाइ उहाँहरू बिस्कुट पनि छ, खै बिस्कुट
मम्मीले मैले नास्ता दियो। यो बिहान खानु भएन जुन उनीहरूले ल्याएको त्यही बिस्कुट
त्यो बिहान खाले हो,
खानुमा लाउनु आधा यता साइडको
सबैले खाले नि बिहान, त्यही एउटा बचाएर बाबुले त्यही दियो।
दिन्छु भन्दा नि नै भनेर के भने यो सक्यो भने दलुन छाप्ने, त्यसपछि भोलि ताल बाट्ने। आफ्नो रुमको हालत।
मान्छे आउनन् कि नै।
राज बोलाउनु जानुहुन्छ मान्छे। म चिया खाएन, म त चिया खान जान्छु। के भन्नुभयो?
भलक हेर्छ नि मान्छे बोलाउनु आइहाल्छ नि तारको त।
बोलाउनु न तपाईँले, सम्पर्क गर्नु त। राम्रो राम्रो केटीहरू आऊ भन्नु न। म यति राम्रो छु, राम्रो राम्रो केटीहरू
मम्मी
कति आउनु हुन्छ क्या?
हामीलाई त भलक हेर्ने मन लाग्दैन फेरि, कसले हेर्ने फेरि भलक
बिस्कुट खानु न त।
तपाईँ जस्तो आउँदा पागलले
राईको त आयो दिया सबैले खाले,
कति आउनु बिस्कुट माग्न आएर न।
दुईले खा त होइन।
बिहान कसले खाएको थियो बाहिर बसेर?
यार लगायो भने के होला तेरो अब
के हो त,
दम दादा इट्टामा
तार छिन्ने आउने र दुइटा कानमा तार गयो।
आमा लौ क्या जान त
हामीले खान्छ। म त खाएन, म गएँ खाना।
खाना हौ तिम्रो।
म तपाईँभन्दा अघि
मामा।
भयो के गरौँ त?
यो अब लास्ट के अरे सल, यसपछि चाहिँ दलिन राख्ने हो। आज त सकिन्न होला, दलिन राखेर भोलि राख्नुपर्छ। पटरा बिछाउनुपर्छ नि त, पटरा फेरि यही हो नि, अरू छैन नि त हामीसँग। अरू त कस्तो राम्रो प्लाइ जस्तो पटरा बिछा हुँदैन, आफ्नो छैन। के हो बसाइसराई गरेर भाउजूलाई सुख दिएर आउनुपर्छ त? भाउजूले किन सुख दिनुपर्छ त? आज होइन भने सुख दिनुपर्छ। मलाई चाहिँ कसैले सुख दिन्नन् नि, मलाई पनि पाला फेरिदिन्न। राजेश
भन्न क्या मैले।
श्रीसा देखेर सब ड्रजन यो घरका मान्छे।
कुरो आयो।
तपाईँहरू तिनी डेन्जर छन् नि, थर्काइदिइहाल्छ, सब ड्रजन।
कोही देखेर कोही।
तिनी रिसाउँछन् भन्ने डरले कसैले केही भन्दैन क्या तिनलाई। मलाई चाहिँ सबैले भन्छ, मलाई हेला गर्नु नि अङ्कल, मलाई सबैले भन्छन् नि, यस्ता उस्तो भन्छन् सबैले। भने जस्तो लाग्दैन, तपाईँ आएको त 4-5 दिन भइगयो।
भन्दैनन् बारे,
नै म होइन, मैले भन्न खोजेँ गाली गर्ने भन्न खोजेन के, मतलब यस्तो गर्ने उस्तो गर्ने भन्छन् भन्न खोजे के।
भन्दैनन् बारे त्यो त अब भन्छ नि त, घर आउने बेला त हुँदैन नि।
त्यही त, त्यो भनेको गाली गर्नुहुन्छ भनेर होइन, फेरि गाली त गर्नुहुन्न मलाई। मैले केही गर्दिनँ किन गाली गर्ने र, होइन? गल्ती गरेमा गाली गर्ने, मैले गल्ती नै गर्दिनँ। म फुर्सदै पान्न गाली खाने। बिहान खाना बनाउनु ठिकै भयो, बिहानै उठेर पानी बोक्छु 8:30 बजीसम्म, त्यसपछि खाना बनाउनु ठिकै भइहाल्छ। तर आज दालमा नुन चर्को भएर खत्तम भयो नि अङ्कल, कानै सुन्नुहुन्न हाले बेग बजायो भएर। के गर्ने हो र, कति बज्यो भनेर सोध्ने, भर त मान्दैन म। काम गर्ने अल्छीले बेला बेलामा भागिरहेको छु, भेट्न बोलाएको कि के थाहा, भनिरहेको छु नसुनेर कहिले त। बेला बेलामा कहाँ भाग्छन् भन्ने थाहा हुन्न क्या। अझै सुने मैले कराइ यति चिच्याइ चिच्याइ भन्छु र नि सुने, सुनेर नसुने जस्तो करायो नि के हो, हराइरह कतिचोटि भन्छ क्या। हाम्रो यसको बिचराको हालत हेर। पछि भविष्यमा मैले घर बनाएँ भने तपाईँलाई एउटा कोठा दिउँला, एउटा कोठा। भविष्यमा मैले घर बनाएछु भने है, बनाइन छु भने यहीमा मिलिजुली गरेर बसौँला है। दिल कस्तो लाग्यो? अब दलिन थाप्ने मात्रै छ, त्यो के हो त्यो गारा त्यो गर्नुपर्छ अरे क्या, यता यतादेखि के गराउनु पर्छ अरे, अनि त्यसपछि चाहिँ उतो हाल्नुपर्छ अरे। यति मात्रै बनाएको, अझै त्यहाँ कति धेरै बाँकी छ, अनि उताको पनि छ कति धेरै। अब यो सकेर चाहिँ अब पानी आयो भने धारामा पानी ल्याउनु जानुपर्छ, त्यसपछि खानु पर्छ। आज त राति पाक्छ होला खाना। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.